अमेरिकी डलर संसारकै शक्तिशाली मुद्रा हो, तर के यसको दबदबा खतरामा परेको छ? दोस्रो विश्वयुद्ध समाप्त भए यता डलर संसारभरिकै मुख्य सञ्चिति मुद्रा हो र अन्तर्राष्ट्रिय व्यापारका लागि सबभन्दा बढी प्रयोग हुने मुद्रा पनि। तर अहिले विकासशील देशहरूले यसलाई चुनौती दिइरहेका छन्। डलरको उतार चढावले अर्थतन्त्र अस्थिर बनाउन सक्ने उनीहरूको गुनासो छ। चीन, रुस, ब्राजिल, भारत र अन्य केही देश सम्भव भएसम्म स्थानीय मुद्रामा व्यापार गर्न चाहन्छन्। तेलको धनी देश साउदी अरेबिया पनि त्यसप्रति उदार छ। केन्द्रीय ब्याङ्कको विदेशी सञ्चितिमा पनि डलरको प्रभुत्व कम हुँदैछ। सन् 2022मा यसको हिस्सा 20 वर्षकै न्यून बिन्दुमा पुगेको थियो। तर अमेरिका अझै पनि विश्वको सबैभन्दा ठूलो अर्थतन्त्र हो। त्यसको अर्थ यसको मुद्रा लगानीका लागि सुरक्षित मानिन्छ। तेल जस्ता महत्त्वपूर्ण वस्तुहरूको मूल्य अझै पनि डलरमा तोकिन्छ। विज्ञहरूका अनुसार विभिन्न चुनौतीहरू रहे पनि आउने वर्षहरूमा पनि डलर प्रमुख सञ्चिति मुद्रा रहिरहनेछ। विश्वव्यापी अर्थतन्त्रमा डलरको भूमिका सुरक्षित छ, किनकि व्यापार, अन्तर्राष्ट्रिय लगानी, बजार र ट्रेजरी बन्डको विकल्प छैन। त्यसैले डलरको प्रभुत्व हटाउन असाध्यै बलियो प्रतिद्वन्द्वी चाहिन्छ।